एकजना भाइले दाई मदन पुरस्कारको बारेमा एउटा भिडियो बनाउनुस् न भन्नुभएको थियो। त्यसैले आज म मदन पुरस्कारको बारेमा सम्पूर्ण जानकारीहरू लिएर आएको छु। अन्तिमसम्म यो भिडियो हेर्नुहोस् र लाइक, कमेन्ट, सेयर पनि गर्नुहोस् है त। मदन पुरस्कार नेपाली साहित्यमा प्रदान गरिने सबैभन्दा प्रतिष्ठित पुरस्कार हो। यो पुरस्कार प्रत्येक वर्ष नेपाली भाषामा प्रकाशित उत्कृष्ट कृतिहरूमध्ये एक कृतिलाई प्रदान गरिन्छ। मदन पुरस्कारको स्थापना सर्वप्रथम 2012 साल असोज महिनाको 10 गते भएको हो। यो पुरस्कार मदन शमशेर जबराको स्मृतिमा स्थापना गरिएको हो, जो चन्द्र शमशेरका कान्छा छोरा थिए। मदन पुरस्कारको सुरुवात र प्रारम्भिक चरणको बारेमा कुरा गर्नुपर्दा मदन पुरस्कारको इतिहास 2013 सालबाट सुरु हुन्छ। पहिलो पटक यो पुरस्कार 3 जना लेखकलाई प्रदान गरिएको थियो। सत्यमोहन जोशी, उहाँलाई हाम्रो लोक संस्कृति नामक पुस्तकका लागि मदन पुरस्कार दिएको थियो भने चित्तरञ्जन नेपालीलाई जनरल भीमसेन थापा नामक पुस्तकका लागि दिएको थियो। त्यसैगरी बलराम जोशीलाई अधिकवि भव स्थिर विद्युत उत्पादक नामक विज्ञान सम्बन्धीको पुस्तकलाई मदन पुरस्कार दिएको थियो। 2031 र 2033 सालमा यो पुरस्कार कसैलाई पनि प्रदान गरिएन। अब पुरस्कारको राशिको विकासको कुरा गर्नुपर्दा सुरुका दिनहरूमा मदन पुरस्कारको राशि सामान्य थियो। 2025 सालसम्म 4 जना व्यक्तिलाई 4000का दरले पुरस्कार दिइन्थ्यो। त्यसपछि 2033 सालमा, त्यो 2033 सालपछि पुरस्कार केवल एक व्यक्तिलाई दिन थालियो र राशि भने 25,000 तोकियो। 2051 सालमा 1 लाख, 2061 सालमा 2 लाख हुँदै 2075 सालबाट मदन पुरस्कारको राशि पनि 4 लाखमा वृद्धि भएको छ। अब धेरै पटक मदन पुरस्कार प्राप्त गर्ने व्यक्तित्व हुनुहुन्छ सत्यमोहन जोशी। उहाँले हाम्रो लोक संस्कृति नामक कृतिका लागि 2013मा पाउनुभयो। त्यसपछि नेपाली राष्ट्रिय मुद्राका लागि 2017 सालमा पाउनुभयो भने कर्णाली लोक संस्कृति नामक कृतिका लागि 2028 सालमा पाउनुभयो। यसै गरी अब महिला स्रष्टाहरूको योगदानको बारेमा चर्चा गर्नुपर्दा पारिजातले शिरीषको फुलका लागि 2022 सालमा पाउनुभएको थियो। त्यसै गरी झमक घिमिरेले जीवन काँडाकी फुलका लागि 2067 सालमा पाउनुभएको थियो भने राधा पौडेलले खलङ्गामा हमला नामक कृतिका लागि 2070 सालमा पाउनुभएको थियो। यसै गरी निलम कार्की निहारिकाले योगमाया कृतिका लागि 2074 सालमा मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। अब हामीले मदन पुरस्कारका विशेष उपलब्धिहरूको कुरा गर्नुपर्दा मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास मन हो, जसले 2014 सालमा प्राप्त गरेको थियो। यसका लेखक हुनुहुन्छ लीलाध्वज थापा। यसैगरी मदन पुरस्कार प्राप्त गर्ने पहिलो कथा सङ्ग्रह भनेको नयाँ सडकको गीत हो। त्यसैगरी मदन पुरस्कार प्राप्त गर्ने पहिलो महाकाव्य मानव हो। यसैगरी कम उमेरमा मदन पुरस्कार प्राप्त गर्ने लेखक मोदनाथ प्रसिद्ध हुनुहुन्छ, जसले 24 वर्षको उमेरमा मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। अनि मदन पुरस्कार पाउने एक मात्र प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुनुहुन्छ। उहाँलाई 2054 सालमा विसर्जन कृतिका लागि सम्मान गरिएको थियो। यो पुरस्कार पाउने एकै घरका दुईजना दाजुभाइ हुनुहुन्छ, धनुष चन्द्र गौतम है, धनुष चन्द्र गौतम जसले घामका पाइलाका लागि 2035मा पाउनुभएको थियो भने ध्रुवचन्द्र गौतमले अलिखित उपन्यासका लागि 2040 सालमा पाउनुभएको थियो। सर्वप्रथम कविता विधामा यो पुरस्कार भीमनिधि तिवारीलाई विस्फोट नामक कविता सङ्ग्रहका लागि 2017 सालमा यो पुरस्कार प्रदान गरिएको थियो। अब मदन पुरस्कारले नेपाली साहित्यको उत्थान र प्रोत्साहनका लागि एउटा एकदमै ठुलो प्रेरणाको स्रोत बनेको छ। यसले साहित्यकारहरूको मेहनतलाई सम्मान गर्दै नेपाली भाषा र संस्कृतिलाई समृद्ध बनाउन ठुलो योगदान पनि खेलेको छ। तपाईँहरूले हाम्रो युट्युब च्यानल सारांशमा गएर हेर्नुभयो भने पनि मदन पुरस्कार जितेका उत्कृष्ट कृतिहरूको बारेमा पनि हामीले चर्चा गरेका छौँ। तपाईँ हाम्रो युट्युब च्यानलसम्म पुग्नुहोला। हामीले नेपाली साहित्यका यस्तै महत्त्वपूर्ण कुराहरूको बारेमा त्यहाँ चर्चा पनि गर्छौँ है त।